व्यक्त गर्दछु। र 5 किलोमिटरको सञ्जय श्रेष्ठ, उहाँले 14, अजय पाण्डे छैठौँ, सातौँमा सिर्जना सुनार, आठौँमा मिकेली पुरस्कृत र सम्मानित गर्नेछौँ। गरिदिनु हुन म गोर्खापत्र दैनिकका प्रधान सम्पादक श्री जुना।
पत्रकार मित्रहरू र गोर्खा व्यस्त भएर पनि सरकारका नीति र कार्यक्रमहरूलाई दिशानिर्देश गर्नुभएको सम्पादकको तर्फबाट समग्र गोर्खापत्र परिवारको पवित्र दिनमा हाम्रो राष्ट्रका दुईटा भाषाहरू इन्ट्रोड्युस भएका छन्। असाध्यै यसमा मन्त्रीज्यूले चाहिँ लोकार्पण गरेर हामीलाई हौसला प्रदान गर्नुभएको छ। यसले समावेशी नेपाल राष्ट्रिय एकतामा ठुलो बल पुर्याएको हामीले विश्वास गरेका छौँ। फेरि पनि आभार व्यक्त गर्दै यो
त्यसै गरी तेस्रो स्थान हासिल गर्ने उमेश थापा पाण्डे दोस्रो, सिर्जना पाण्डे दोस्रो।
हामीले हाम्रो उपस्थितिलाई, हाम्रो जुन किसिमको स्थिति छ त्यसमा गर्व गर्ने मात्रै गर्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यो हिसाबले गोर्खापत्र आज जुन स्थितिमा छ, गोर्खापत्र संस्थान आज जुन स्थितिमा छ, त्यसको लेखाजोखा गरेर, रिभ्यू गरेर अब हामी पुग्नुपर्ने कहाँ हो? यो 125 वर्षको यति ठुलो, यति लामो इतिहासमा उभिएको, यति बलियो जगमा उभिएको प्रकाशन आज हुनुपर्ने कहाँ हो? के कारणले आज हामी जति गर्नु पर्थ्यो, जति जहाँसम्म पुग्नु पर्थ्यो त्यहाँ पुग्न सकेनौँ भनेर सकेनौँ, त्यसको बारेमा हामीले रिफ्लेक्ट गरेनौँ, रिभ्यू गरेनौँ भनेदेखि हाम्रो अगाडिको यात्रा त्यति सुखद नहुन सक्छ। र आज भोलिको इतिहास हो। हामी हिजोको इतिहाससँग खुसी छौँ भनेदेखि भोलिको लागि आजलाई एउटा सुन्दर इतिहास निर्माण गर्नु आज हाम्रो दायित्व हो। 126औं वर्ष प्रवेशको यो सुखद अवसरमा म धेरै चुनौतीका कुराहरू, समस्याका कुराहरू गर्न चाहन्न। हामी यो संस्थालाई सरकारले, नेपाल सरकारले, नेपाल सरकारसँग सम्बन्धित जति पनि यस्ता सङ्घ संस्थाहरू छन्, अब तिनीहरूलाई कसरी अगाडि बढाउने, ती संस्थाहरूको हित र उन्नतिको लागि कसरी काम गर्ने भनेर तयारी गरिरहेको छ, सोचिरहेको छ। मैले भन्ने गरेको छु, तपाईँहरूले यसरी काम गर्नु पर्यो जसरी काम गर्दा भोलि तपाईँ आफैलाई गर्व होस्। यो पत्रिका अथवा यो संस्थाको इतिहासमा मात्रै गर्व गरेर तपाईँको कार्यकाल गर्व गर्न लायक नहुन सक्छ। त्यो हिसाबले सरकारले एउटा नयाँ स्पिरिटसहित हरेक क्षेत्रमा काम गर्ने एउटा जुन अगाडि सरेर एउटा सुरु गरेको छ काम, त्यो काममा तपाईँहरूको एकदमै ठुलो योगदान रहनेछ भन्ने मैले अपेक्षा गरेको छु। मैले धेरै गोर्खापत्र संस्थान र गोर्खापत्र पत्रिकासँगै तपाईँका अन्य प्रकाशनहरूका बारेमा मैले धेरै जानकारी लिएको छु। यो संस्थाको बारेमा म धेरै नै जानकार छु, तर गर्नुपर्ने कुराहरू धेरै भएकोले कहाँबाट सुरु गर्ने भन्ने जस्तो स्थिति छ। र म फेरि पनि तपाईँलाई दोहोऱ्याउन चाहन्छु कि अब तपाईँले गोर्खापत्र संस्थानमा अर्को 2 वर्ष काम गर्नुहोला, 5 वर्ष काम गर्नुहोला, 10 वर्ष काम गर्नुहोला, 15 वर्ष काम गर्नुहोला, जति काम गरे पनि गोर्खापत्र संस्थानबाट एक दिन बिदा भएर गइसकेपछि फर्किएर हेर्दाखेरि तपाईँले यहाँ दिनुभएको योगदानको तपाईँलाई गर्व होस्। तपाईँको छोराछोरीलाई मेरो बुवा आमाले काम गरेको यो संस्था, मेरो बुवा आमाले यत्रो योगदान दिनुभएको संस्था भनेर गर्व गर्न लाग्ने संस्था बनाउनको लागि म तपाईँलाई आग्रह गर्न चाहन्छु। फर्केर हेर्नुहोस् के के भएको थियो, के के भएको थियो, के के कस्ता घटनाहरू भएका थिए, के के कस्ता कस्ता समस्याहरू भएका थिए। अब हामी जहाँ छौँ त्यहीँबाट उठ्ने हो।
हामीले अब समस्या छ भनेर समस्या समाधानतिर नलागेर अगाडि बढ्न सकिँदैन। त्यो हिसाबले तपाईँका गर्नुपर्ने कुराहरू के के छन्, समस्याहरू के के छन् र हिजोको इतिहासमा टेकेर आज एउटा अर्को गर्विलो इतिहास निर्माण गर्नुपर्ने एउटा क्रिटिकल जङ्क्चरमा मेरो हिसाबमा तपाईँको संस्था उभिएको छ। अब आजको पत्रकारिता, आजको मिडिया, गोरखापत्र सुरु हुनुको र आजको पत्रकारिताको बिचमा आकाश जमिनको फरक छ। 125 वर्ष अगाडि जे कामको लागि जसरी गोरखापत्र सुरु भएको थियो, आज काम उस्तै हो, जनतालाई सुसूचित गर्ने एउटा प्रमुख जिम्मेवारी हो, तर त्यसमा निकै धेरै आयामहरू थपिएका छन् र निकै धेरै तौर तरिकाहरू, विधि विधानहरू, प्रविधिहरू फरक भएका छन्। आज सोच्ने बेला भएको छ, गोरखापत्र ती सम्पूर्ण परिवर्तनहरूको बीचमा कहाँनिर उभिएको छ र कसरी आजको मिडिया ल्यान्डस्केपको मागलाई, आजको जनताको मिडियाप्रतिको आशालाई गोरखापत्रले कसरी सम्बोधन गर्न सक्छ, गर्नुपर्छ भनेर तपाईँ हरेक पोजिसनमा बसेर यो संस्थाका लागि काम गर्नुहुने व्यक्तित्वहरूले सोच्नुपर्ने बेला भएको छ। यो केवल गोरखापत्रसँग सम्बन्धित मात्र विषय होइन। गोरखापत्र संस्थानले प्रकाशन गर्ने सम्पूर्ण प्रकाशनहरू आज जनताले चाहे अनुसारको हुन सकेको छ कि छैन भनेर सोच्ने बेला आएको छ। हामी हरेक सरकारको ट्याक्सबाट तलब खाने र सरकारको अनुदानबाट चल्ने सरकार भनेको को हो? नागरिक। सरकार भनेको कुनै व्यक्ति, सरकारलाई प्रतिनिधित्व गर्ने म जस्तो व्यक्ति होइन। सरकार भनेको त नागरिक हो। सो नागरिकले ट्याक्स तिरेर जसले चाहिँ हामी सुविधा प्राप्त गर्छौँ, ती नागरिकका लागि काम गर्नु हाम्रो परम दायित्व हो। त्यो हिसाबले नागरिकको हितमा र देशको हितमा मैले चालेका हरेक कदमले कति योगदान गरिरहेको छ, यहाँभित्र हुने हरेक कामहरूले नागरिकको हितको लागि योगदान दिएको छ कि व्यक्तिगत हितको लागि योगदान दिएको छ, सोचेर कदम चाल्नुपर्ने बिन्दुमा आइपुगेका छौँ। तपाईँहरूसँग फेरि पनि भेटौँला, यसबारेमा सरसल्लाह पनि गरौँला। फेरि पनि म मेरो मन्तव्यको अन्त्यमा गोरखापत्र संस्थानको 126औं वर्ष प्रवेशको अवसरमा यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यो जुन संस्था र जुन प्रकाशनको जगमा तपाईँ उभिरहनु भएको छ, यसको हित नै तपाईँहरू सबैको हित हो। त्यो हुनाले संस्था र यसका प्रकाशनहरूलाई बलियो बनाउँदा मात्रै तपाईँहरू बलियो हुनुहुनेछ। त्यो बिन्दुलाई केन्द्रमा राखेर काम गर्नका लागि तपाईँमा त्यो खालको एउटा स्पिरिट, इन्सपिरेसन आओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरू सबैप्रति फेरि पनि आभार प्रकट गर्दछु। नमस्कार, धन्यवाद।